जापानमा महिनाको लाखौँ कमाइ हुन्छ भन्छन्। आज म तपाईहरुलाई चाहिँ एकजना साथीको महिनाको कति कमाइ हुन्छ र दिनको कति हुँदो रहेछ भन्ने कुरा म तपाईहरुलाई एक्ज्याक्टली जे छ त्यही देखाउने छु। मेरो म्यासेज बक्समा चाहिँ मैले एउटा फेसबुकमा पैसा रिलेटेड भिडियो हालेको थिएँ। म्यासेजमा चाहिँ एउटा त्यही पैसा चाहिँ एउटा साथीले कमाउनु भएको, महिनामा यति कमाउनु हुँदो रहेछ, दिनमा यति कमाउनु हुँदो रहेछ, त्यो चाहिँ मलाई उहाँले सेन्ड गर्नुभयो है त। उहाँको नामहरू, डिटेल्सहरू चाहिँ मैले देखाउँदिनँ, उहाँले देखाए पठाउनु भएको स्क्रिनसट चाहिँ तपाईँहरूलाई देखाउँछु। उहाँ जापानमै हुनुहुँदो रहेछ र उहाँको कमाइ तपाईँले देख्नुभयो भने तपाईँ चकित पर्नुहुन्छ। त्योभन्दा पहिला तपाईँले महिनाको कति कमाउनुहुन्छ है त जापानमा, त्यो चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला। यहाँ स्क्रिनसटमा देखाए जस्तै उहाँ साथीले चाहिँ हेर्नुहोस् त महिनाको 46 लाखसम्म कमाउनु हुँदो रहेछ, महिनाको 46 लाख है त जापानमा। र दिनको चाहिँ मैले सोधेँ उहाँलाई हो कि होइन भनेर, कन्फर्म पनि गरेँ। दिनको चाहिँ कहिले 30,000, कहिले त 1 लाख, कहिले 10,000, कहिले 15,000, त्यो हेरी हेरी हुँदो रहेछ। न उहाँको रेस्टुरेन्ट छ, मैले खोजेँ है त, मलाई पनि अचम्म लाग्यो, मैले पनि सोधपुछ गरेँ। न उहाँको रेस्टुरेन्ट छ, न आफ्नो बिजनेस छ, न केही छ, तर उहाँले कमाउनु भयो कसरी त है त, म भन्नेछु। तपाईँले अहिलेसम्म मलाई फलो गर्नु भएको छैन, फलो गर्नुहोस् इन्फर्मेटिभ भिडियोको लागि र यो भिडियोलाई चाहिँ मोटिभेसनल भिडियोको रूपमा लेखिदिनुहोस् है त। उहाँले चाहिँ एफिलिएट मार्केटिङ गर्नु हुँदो रहेछ। अनलाइन एउटा बिजनेस छैन भने मैले, तर उहाँले चाहिँ आफ्नो एउटा वेबसाइट चलाउनु हुँदो रहेछ। त्यो वेबसाइट र एफिलिएट मार्केटिङ गरेर मात्र उहाँले चाहिँ यत्रो पैसा कमाउनु हुँदो रहेछ। मैले चेक गरेँ, यो साँचो कुरा रहेछ है त उहाँले भन्नुभएको, र उहाँले यो दिएको स्क्रिनसट साँचो रहेछ। भनेपछि उहाँ एक नेपाली जापानमा बसेर यति महिनाको 46 लाख, कहिले 50 लाख हुन्छ भन्नुहुन्छ, कहिले 20 लाख, त्यो हेरी हेरी हुन्छ अरे, त्यतिसम्म कमाइ गर्न सक्नु हुँदो रहेछ भने हामीले पनि सक्छौँ। त्यति नै नसकौँला, तर थोरै थोरै सकिन्छ। त्यही भएर अबको 2026 सालमा तपाईँले आफूले आफूलाई इम्प्रुभ गर्नुहोस्, ग्रो गर्नुहोस् र अहिले नै तपाईँको फलोइङ लिस्टमा चाहिँ कस्ता कस्ता मान्छेहरू छन् त्यो चुज गर्न सिक्नुहोस् है त। किनकि तपाईँले टिकटक हेर्नुहुन्छ, तपाईँले जसलाई फलो गर्नुभएको छ उहाँकै भिडियो मात्र आउँछ, उहाँहरू जस्तो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भने त तपाईँ पनि राम्रो हुन सक्नुहुन्छ। तर त्यही नाच्ने, त्यही गीतहरूमा भिडियो बनाउने, त्यो नराम्रो भनेको होइन है त, नराम्रा कुराहरू बोल्ने पनि हुनुहुन्छ नि त। उहाँहरू जस्तो, उहाँहरूको भिडियो तपाईँकोमा आयो भने तपाईँहरूको पनि त्यस्तै त्यस्तै हुन सकिन्छ। तर राम्रो मान्छेलाई फलो गर्नुभएको छ भने उहाँले ज्ञान दिनुहुन्छ, तपाईँलाई यस्तै टिप्सहरू दिनुहुन्छ भने तपाईँ पनि मोटिभेट हुनुहुन्छ र गरौँ गरौँ भन्ने एउटा इनर्जी आउँछ क्या। सो तपाईँले पनि